This program is sponsored by Sanima Bank, NRN's Bank. नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। प्रवासीहरूको गतिविधि समेटेर हरेक हप्ता लन्डनमा तयार पारिने एउटै मात्र साप्ताहिक टेलिभिजन कार्यक्रम नमस्ते युरोप, अनि म तपाईँहरूको सहयात्री राजेन्द्र भट्ट नेपाली। रेमिटेन्सले धानेको हाम्रो अर्थतन्त्र, तर त्यही अर्थतन्त्र धान्नको लागि वैदेशिक रोजगारमा जाने हाम्रा युवाहरूलाई कति अपमानपूर्वक हेरिन्छ। सरकारी निकाय श्रम मन्त्रालयदेखि त्रिभुवन विमानस्थल वा विमान परिचालिकाहरू मात्र होइनन्, हरेक ठाउँमा उनीहरूलाई अपमान गरिन्छ। इभन उनीहरूले कमाएर पठाएको रेमिटेन्सले आफ्नो जीविकोपार्जन गरिरहेका परिवारले पनि केवल पैसा कमाउने मेसिनको रूपमा लिएका छन्। कस्तो हाम्रो अचम्मको देश। गुन्डा, दलाल, भ्रष्टाचारलाई हामी स्वागत गर्छौँ, प्रेम गर्छौँ, इज्जत दिन्छौँ, तर दुःख, मेहनत र पसिना बगाउनेहरूलाई कति अपमान गर्छौँ। हामी वैदेशिक रोजगारमा गएर अर्थतन्त्र धान्ने होइनौँ कि देशको ढुकुटी लुटेर पराया मुलुकमा भाग्न लागेको जस्तो व्यवहार गरिन्छ हामीलाई। हाम्रो देशमा कहिले त्यो दिन आउला इमान्दारहरूले गर्व गर्ने अनि सल्युट पाउने, न कि गुन्डा, दलाल र भ्रष्टाचारीहरूले। यो निर्वाचनले एउटा ठुलो मौका दिएको छ। यहाँ पुराना होस् या नयाँ, विचार गर्नुहोस्। जो आफ्नो जनप्रतिनिधि हो उसलाई नै भोट दिनुहोस्, ताकि तपाईँले फेरि पछुताउन नपरोस्। इमान्दारहरूले सम्मानको वातावरण पाउन्, बेइमान, गुन्डा, दलाल र भ्रष्टाचारीहरूले मुख लुकाउन परोस्। यो विषयमा आज हामी केही बेर कुराकानी गर्नेछौँ, तर यतिखेरलाई हेरौँ आजका प्रमुख झलकहरू। मलेसिया रेमिटेन्स पठाउने ठुलो देश। हामी पैसा मात्र गन्छौँ, चाहे परिवारका सदस्य हुन्, चाहे दलाल, चाहे सरकारी कर्मचारी, सोझा सिधालाई लुट्छन् सामूहिक रूपमा। लाप्राक नमुना बस्तीमा बढ्दो सहयोग, आइसिसीका सल्लाहकार हङकङ निवासी त्रिलोक एम गुरुङ अर्को सहयोग। काम गर्दा लगाउने पन्जा र राति सुत्दा प्रयोग हुने स्लिपिङ ब्याग अध्यक्ष घलेद्वारा ग्रहण, अझ परे सक्दो सहयोग गर्ने। 45 लाख गैर आवासीय नेपालीहरूको साझा घर एनआरएनको निर्माणप्रति अध्यक्ष घले असन्तुष्ट, निर्माण कन्स्ट्रक्सनले बाचा पुरा नगरेको। अध्यक्ष डाक्टर घलेको नेतृत्वमा वैशाख 12 को सम्झना लाप्राक स्थित नमुना बस्तीमै गाउँले प्राविधिक अनि सेनाका साथ। यो भयो आजका प्रमुख झलक। अब सुरु गरौँ विस्तारमा कुराकानी गरौँ। नेपालमा सबैभन्दा धेरै रेमिटेन्स पठाउने देश मलेसियाको बारेमा। मलेसियाको अवस्थालाई हेर्ने हो भने न श्रम मन्त्रालय, न दूतावास, न एजेन्ट, न अरू कोही पनि इमान्दार देखिँदैनन्। हेरौँ त्यही काम गरिरहेका युवाहरूको उनीहरूकै भनाइ, उनीहरूकै भाषामा। रेमिटेन्सले धानेको मेरो अर्थतन्त्र, तर त्यही अर्थतन्त्रका खम्बा वैदेशिक रोजगारीमा जाने मेरा देशका युवाहरू बिचरा, जसले घर धानिदिएको छ उसलाई सम्मान गर्नुको सट्टा कति अपमान गरिन्छ। जसले सम्पूर्ण जनताको जिम्मेवारी लिएको छ नेपाल सरकार, मन्त्रालयको श्रम विभाग, विमानस्थल, विमान जताततै यसरी अपमान गरिन्छ। ऊ यो देशको अर्थतन्त्र धान्न विदेश गएको होइन, देशको ढुकुटी लुटेर जाँदैछ जस्तो। देशको ढुकुटी लुट्नेहरूको अगाडि हात जोड्छौँ, गुन्डा दलालहरूलाई स्वागत गर्छौँ, रगत पसिना बगाएर कमाउनेलाई घृणा, हेला, भ्रष्टाचारी दलाल गुन्डाहरूलाई सल्युट गर्छौँ। यस्तो छ मेरो देशको अवस्था। इमान्दारहरूले कहिले आफ्नो इमान्दारितामा गर्व गर्ने दिन आउला, यो एउटा ठुलो प्रश्न छ हाम्रो मनमा।
तपाईँ पहिला योभन्दा पहिला आउँदाखेरि चाहिँ कम्पनी मन नपरेर तपाईँ बाहिर जानुभएको होइन, के भनेर थियो र तपाईँलाई किन मन नपरेको?
पहिला आउँदाखेरि चाहिँ मेन पावरले भनेको थियो क्लिन्डर हो, एयरपोर्टभित्र काम हुन्छ, 481 बेसिक, लेबी काट्दैन, ओटी सोटी गर्दा त्यस्तै 800 850सम्म तलब लिन सकिन्छ भन्नुभएको थियो र आइयो 1 लाख चान्चुनतिर। र अनि पछि भएपछि कम्पनीमा आएर काम गर्दाखेरि बाहिर फिल्डमा क्लिनर रोड बढार्नेमा पऱ्यो। परेपछि तपाईँको लेबी 150, 481 भनेको ठाउँमा 390 मात्रै बेसी हो, लेबी 150 काट्ने गर्दाखेरि त्यही महिनामा 350 300 मात्रै थापिने भयो। केही गरी नै अब गाउँको ऋण तिर्न नसक्ने भइसकेपछि अनि 1-1.5 वर्ष काम गरेर त्यहाँबाट कम्पनी छोडेर भाग्यो। कम्पनी छोडेर भागेर हरेक काम गर्दै जाँदाखेरि रेस्टुरेन्टमा पऱ्यो। रेस्टुरेन्टमा आइपुगेर अनि रेस्टुरेन्टबाट त्यहाँ पनि 3-4 महिना चाहिँ भाँडा माझेर बसेर अनि पछि चाहिँ त्यो काम सिकेर यहीँ आएर सिकेर अनि अहिले चाहिँ राम्रै काम राम्रै भइरहेछ।
काम त काम हो, जे गरे नि काम चाहिँ गर्नु पर्यो।
काम त जे गरे पनि काम गर्नै पऱ्यो, जहाँ गरे दुःखै गर्नु हो। नेपालमा बसे नि काम नै गर्नु पऱ्यो, त्यति खान पाइँदैन, यहाँ पनि काम नै गर्नुपर्छ।
जस्तो तपाईँलाई भागेर एउटा कम्पनीबाट अर्को कम्पनीमा पुग्दाखेरि तपाईँलाई धेरै अप्ठ्यारोहरू परेन?
अप्ठ्यारो त धेरै अप्ठ्यारो हुँदो रहेछ।
अलिकति हामीसँग सेयर गर्न मिल्छ?
हजुर, अप्ठ्यारो चाहिँ त धेरै अप्ठ्यारो नै हुँदो रहेछ। किन भन्दा कम्पनी छोडिसकेपछि आफूसँग पासपोर्ट नहुने, पर्मिटहरू केही नहुने, एकतिर पुलिसको डर, एकतिर यहाँको मलेसियाको वातावरण यही हो, गुन्डाहरूको डर, एकतिर हरेक चिजको डर। अनि काममा गयो तपाईँको हातमा सिप नहुने, पढाइ नहुने, पढाइ नभए अफिसमा काम गर्न नसक्ने, सिप नभए रेस्टुरेन्टमा कम्पनीमा काम गर्न नसक्ने, कि होटलमा गएर भाँडै माझ्नुपर्ने कि रोटै बढार्नु पर्ने। त्यो हुनाले अब हरेक त्यो कम्पनी छोडेर भागिसकेर र हातमा सिप नभएको पढाइ नभएको मान्छे चाहिँ हरेक दुःख पाइने रहेछ। मैले पनि त्यो धेरै भोगेँ पहिला।
नेपालमा चाहिँ म होइन पहिला त्यही हो पढाइतिर कहिलेकाहीँ होइन म 10 क्लाससम्म पढेँ होइन, पढाइ नै त्यति होइन ट्यालेन्ट थिएन, तैपनि होइन विदेशतिर अब सबै विदेशतिर हिँड्न थालेँ। मैले नि अब ठिकै छ विदेशतिर जाने प्लान गरेँ कि, तैपनि होइन आएको म 3 वर्षसम्म होइन आयो, एक समथिङ होइन एक वर्षसम्म मलाई केही थाहा थिएन होइन, न त भाषा आउँथ्यो होइन यताको, न त केही नेपालमा न सिप सिकेको थिएँ मैले होइन, ट्रेनिङ नै लिएको थिएन खासै होइन। क्लास भन्दाखेरिमा क्लास नै लियो तर तैपनि होइन क्लास लिएन मैले होइन, किनभने होइन त्यति ऊ थिएन कि यहाँ आएर मलाई होइन एक वर्षसम्म साह्रै दुःख भयो मलाई होइन। जस्तै मानौँ त होइन ट्रेनिङ लिएर आएको भए मलाई सजिलो हुन्थ्यो, किनभने मलाई थाहा हुन्थ्यो नि होइन विदेशको बारेमा नेपालमै जानकारी पाएको भए मलाई राम्रो हुन्थ्यो कि।
केमा काम गर्नुहुन्छ?
म यता इनोभर कम्पनी हो,
काम चाहिँ के हुन्छ त्यहाँ?
त्यो काठ सम्बन्धी नै हो त्यसमा होइन। अब नेपालतिर भन्छ पार्केटिङ भन्छ, यता चाहिँ अब भन्दो रहेछ काइँयो भन्दो रहेछ, त्यही हो।
अनि यो काम तपाईँले यहाँ आएर सिक्नु भएको कि नेपालमै सिकेर आउनु भएको?
होइन, मैले काठ सम्बन्धी चाहिँ मैले नेपालमै गरेको थिएँ होइन, त्यस्तै 10 वर्ष चन्चुन गरेँ। अनि यहाँ आएर पनि त्यही काम पर्थ्यो कि मलाई अर्कैमा पठाएको थियो, पठाउनु चाहिँ होइन, अब आएर यस्तो काम पर्थ्यो त्यो।
ठिक छ नि, नेपालमा सिकेको कामले तपाईँलाई सहयोग गर्यो होला अवश्य यहाँ।
ठिकै छ होइन, अब त म काठ सम्बन्धी नै गर्ने भएर चाहिँ मलाई ठिकै भयो भनौँ अब होइन, केही गाह्रो भएन।
अब भनौँ न, तपाईँ सधैँ त यहाँ बस्नुहुन्न होला,
बसिँदैन अब 3 वर्ष, अब 1.5 वर्ष जति बसिन्छ, त्यहाँबाट गइन्छ।
नेपाल गएर गर्ने चाहिँ के छ इच्छा?
नेपाल गएर अब नेपालमै बस्ने हो, पहिले जुन पेसा गरेको थिएँ त्यही गर्ने हो। अब विदेश होइन, विदेश आएर छैन, यहाँ जति खट्यो भने नेपालमै हुन्छ, नेपालमै हुन्छ, यहाँभन्दा बढी पनि कमाउन सकिन्छ, त्यही हो।
यहाँबाट केही सिक्नुभयो?
परिवारसँग बस्नु पाइयो, घर फ्यामिलीसँग बस्नु पाइयो। यहाँ आएर होइन, अब विदेशमा आएर खासै मलाई काम चाहिँ छ जस्तो लागेन।
त्यसपछि म फर्किन्छु नेपालै, खासै राम्रो अब छैन त्यति मलेसिया अहिले, त्यही भन्न चाहन्छु म।
के काम गर्नुहुन्छ अहिले?
मेरो अब यो इन्जिनियरिङ डिपार्टमा छ, अब यो टुलिङहरू बन्छ, गाडीको पार्ट पूर्जा बन्ने कम्पनी हो, अनि त्यस्तै हो, फलामको काम हो। खासै
तपाईँले यो काम पहिला नेपालमा गर्नुभएको थियो?
गरेको थिइनँ, यहीँ आएर हो फर्स्ट टाइम गर्दै, सिकेको पनि थिइनँ, यहीँ आएर सिकेँ, यहीँ आएर गर्न थालेँ।
सिक्नु भएको थियो नेपालमा? तपाईँलाई यही कामको लागि भनेर नै ल्याएको हो?
अब त्यही भन्न चाहिँ अब गाडीको पार्ट पूर्जा बन्ने कम्पनी हो भन्थ्यो, अब त्यही नै रहेछ कम्पनी चाहिँ, बाहिरी परेन, कम्पनीमै पऱ्यो।
अनि जति पैसा तपाईँले पाउँछ भन्नुभएको थियो उहाँहरूले, त्यो तपाईँहरूलाई
हजुर, सेलरी अब उसले भने जति चाहिँ मिलेको छ, जे होस् किच किच कम्पनीले सेलरी दिन यताउति गर्ने चाहिँ गरेको छैन, गर्ने चाहिँ आफूले गरेको पैसा दिएको छ।
जस म्यान पावर कम्पनीले जे भनेको त्यो चाहिँ भएको छ।
हजुर, त्यो भएको छ।
तपाईँलाई यहीँ सिकायो यिनीहरूले?
आफैले अब उनीहरूले त यस्तो यस्तो भनेर सिकाउँदैन, अब आफैले अब साथीभाइसित हेरेर यताउति उनीहरूबाटै सिक्यो।
जस्तो अब तपाईँ त आइसक्नुभयो, तपाईँ जस्तो हामी धेरै आइसकेका छौँ यहाँ होइन।
हजुर
जस्तो नेपालबाट आउनेहरू छन् नि, जो अलिकति जानकारी कम लिनेहरू, अलिकति सिप सिक्न बाँकी भएका भाइ बहिनीहरू, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
हजुर हजुर, त्यही त अब सकेसम्म नआउनु भन्न चाहन्छु म चाहिँ मलेसियामा, अन्त अन्त जानु होला, खासै राम्रो त्यति छैन पैसाको त्यही त अब होइन, अब एक दुईजना अगाडि नगइकन पछिकालाई थाहा हुँदैन, उनीहरूले भनेपछि पो थाहा हुने हो त।
यसो भन्ला नि फेरि आफू चाहिँ गयो हामीलाई चाहिँ नआउनु भन्यो भनेर।
जो पनि अब एकचोटि जाउँ न भन्ने हुन्छ, म पनि त्यसै गरेर आएँ, तर खासै अब त्यति उ चाहिँ उपलब्धिवाला चिज छैन क्या। अब पैसाको रेट पनि छैन हेर्नु, कमाइ दमाइ त्यस्तै हो, महँगी त्यस्तै छ, अनि हामीलाई खासै यहाँ त्यति ठिक छैन।
अब गएर के गर्ने विचार छ?
अब अगाडि त 3 साल जति ट्याक्सी चलाएँ नेपालमा है, कमाइ नि ठिकै ठिकै नै थियो।
Good good.
अब मेन पावर अब यसो चिनजानकै भएर उसले भन्यो कि यस्तो राम्रो राम्रो छ, कमाइ ठिकै हुन्छ, राम्रो छ, चल्या कम्पनी हो भने ल ठिकै छ जाउँ न त भने। अनि त्यसपछि आइयो। अब पहिला त ठिकै रहेछ, अहिले चाहिँ धेरै डाउन हुँदै गएको छ कम्पनी, त्यही भएर अलि
जस अब गएर नेपालमै मेहनत गर्ने इच्छा छ।
हजुर त्यही हो।
यो साथी अचानक राति सुतेको अवस्थामा आफै एक्सपायर भयो, कम्पनीले केही साथ दिएन। अनि त्यही बिचमा म पनि भाग्यो, काम छोड्यो, काम कम्पनीबाट। केही गरेन, केही गरेन। हामीले भन्यो मेन पावरमा अलिक प्रेसर दबाब दियो, त्यसपछि केही हुन्छ, हामीले केही गर्न सक्दैन। हामी केही भन्यो भने हामीले काम बन्द गरिदिन्छ, हामीले सताउँछ, यस्तो यस्तो अवस्था छ, त्यही भएर विदेश नआऊ, कहिले पनि नआऊ, त्यस्तो म सोच्दैछु अनि भन्दैछु सबैलाई। गाह्रो गाह्रो छ। अनि रुम पनि नदिने र आफै रुम पलाइको रुम बनाएर बस्ने, कहिले यता काम गर्ने कहिले उता काम गर्ने। अनि एउटा साथी पनि बित्यो अचानक, अनि मलाई त्यहाँ मन नलाग्यो, काम पनि नचल्ने रह्यो, त्यही भएर मैले भाग्यो। त्यसपछि भागेर म मार्केटमा गयो। अहिले मार्केटपछि फेरि कागज चेक हुन लाग्यो, कागज फेरि मार्केटबाट निकालिदियो। म सेक्युरिटीमा गयो, अहिले सेक्युरिटीमा हो 4-5 महिनादेखि। म बाध्यताले आएको, मेरो पनि अझै सोच थियो कि म अझै केही पढेर केही बनौँ भनेर, पढ्ने सोच छ अझै, तर आर्थिक अवस्था कमजोर भएर मैले पढ्न नसकेको।
गाडीको नटबोल्ट पाटपुर्जा बन्छ भन्थ्यो, त्यही नै हो, त्यही बन्छ।
अनि यो काम तपाईँलाई उहाँ नेपालमा ट्रेनिङ दिइयो कि दिएन?
टेलिङ त दिएन, इन्टरभ्यू लियो थोरै अलिकति, यहाँ पनि टेलिङ दिएन, आउने तासै लगेर कम्पनी अरू अब काम गर्नलाई त्यही हो।
यहाँ
यहाँ अब काम गर्दै सिकायो भित्र लगेर।
गाह्रो कतिको भयो
गाह्रो त अब गाह्रै हो भनौँ न, कम्पनी सुरु सुरुमा गाह्रो हो, अहिले पनि अब त्यस्तै छ।
सुरु सुरुमा? अहिले खुसी हुनुहुन्छ?
अब अहिले 2 वर्ष भयो, खुसी नै भन्नु पर्यो। अब दुखी भए पनि अब के गर्नु, अहिले खुसी नै भन्नुपर्छ।
जस अरू साथीहरूलाई जस्तो कम्पनी छोडेर भाग्न पर्ने अवस्था त आएन नि।
भाग्नु पर्ने अवस्था त आएन, तर अवस्था त थियो थोरै, तर अब भागेर पनि के गर्ने, इडिकल भएर पनि मलेसियामा खासै राम्रो हुँदैन। अब खासै त्यति भाग्ने खालको पनि अब भन्दा भाग्नुभन्दा कम्पनीमै बसेर काम गरेर नेपाल जान राम्रो लागेर बसेको।
अब गएर के गर्ने विचार छ नेपाल?
अब नेपालमा गएर त अब घरतिरै अब घर खेती यस्तै बस्ने, अब यो कहिलेकाहीँ काठमाडौँ आउने यस्तै हो।
पहिला के काम गर्नुहुन्थ्यो नेपालमा?
नेपालमा पनि प्रायः घरमा काठमाडौँतिर बसिन्थ्यो अलिअलि,
तपाईँलाई यहाँ म्यान पावर कम्पनीले ल्याउँदाखेरि कति पैसा तिर्नुभयो?
1,40,000तिर।
अनि म्यान पावर कम्पनीले तपाईँलाई ट्रेनिङ दिने, यहाँको कानुन, यहाँको व्यवस्थाहरूको बारेमा सबै सिकाएको थियो, कम्पनीबाट भाग्न मिल्दैन, नभाग्नुहोस् यताउता भनेर?
त्यो त भनेको थियो, तर धेरै दिन लिएन, एक दिन मात्रै लियो इन्टरभ्यू।
र त्यतिमा तपाईँहरूलाई पुग्ने सिकाएको रहेछ
पुग्ने भन्दा नि अब जस ठिक ठिकै।
इन जनरल। के काम गर्नुहुन्छ?
काम चाहिँ म उता केलाङ कापर भन्ने ठाउँमा यो रबरको चाहिँ आइटमको यो वासर हो भन्दै कम्पनी मेन पावरले पठाएको हो। जे भन्यो त्यही छ, कम्पनी मेन पावरले पठाएको।
अनि मेन पावरले तपाईँलाई नेपालबाट पठाउँदाखेरि कति 1 लाख कति लियो?
लिएन भएको कुरो 40,000 तिरेर आएको म।
39,000मा भन्नुभयो, 40,000मा।
40,000। हजुर
अनि कम्पनीले जुन लेखेर दिएको थियो नि तपाईँलाई, यो काम गर्नुपर्छ, यो काम गर्नुपर्छ, यति घन्टा काम गर्नुपर्छ, यति काम गर्नुपर्छ भनेर, त्यो सबै मिल्छ?
हजुर, त्यो मिल्छ, A to Z मिल्छ, त्यो केही फरक परेन।
केही फरक परेन? जस तपाईँलाई म्यान पावर कम्पनीले झुट बोलाइरहेनछ,
छैन, झुट बोले छैन, जे जे भनेको त्यही छ कम्पनीमा रुल, तलब त्यही छ।
अनि तलब पनि त्यही नै छ।
यो भयो मलेसियाको यथार्थता। हर कोही मौका खोजिरहेका छन् सोझा सिधा नेपालीलाई प्रयोग गरेर धन कमाउने, चाहे त्यो दूतावासका कर्मचारी हुन्, चाहे एजेन्ट हुन्, चाहे टाठा बाठा नै किन नहुन्। मलेसिया नेपालीहरूको लागि नेपाली नै सबैभन्दा ठुला घातक हुन्। अर्को हप्ता पनि हामी यस विषयमा गहनताका साथ छलफल गर्नेछौँ, तर यतिखेर पालो भएको छ एउटा ब्रेकको। ब्रेकपछि बाँकी गतिविधि। यो ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। अब कुराकानी गरौँ उही गैर आवासीय नेपालीहरूको महत्वाकांक्षी परियोजना लाप्राकमा निर्माण भइरहेको नमुना बस्तीको बारेमा। अध्यक्ष घले दम्पति द्वयको लगाव र मेहनतलाई देखेर अहिले विश्वभरिका नेपालीहरू त्यहाँ सहयोग गर्न लालाहित भइरहेका छन्। कोही प्राविधिक टोली दिएर, कोही स्वयंसेवक दिएर, कोही यातायातको साधन दिएर, कोही साधन र स्रोत दिएर। यस्तै हङकङ निवासी त्रिलोक गुरुङले पनि आफैले भोगेको अनुभवबाट केही सहयोग गरेका छन्, त्यो पनि अध्यक्ष घलेकै उपस्थितिमा, त्यो पनि एनआरएनकै हेड क्वार्टरमा। हेरौँ यो रिपोर्ट। अध्यक्ष घले दम्पति द्वयको लगाव समर्पणले गैरआवासीय नेपालीहरूको मनमा लाप्राकको मिठो सपना सजिरहेको छ।
गैरावासीय नेपाली सङ्घले निर्माण गरिरहेको नमुना बस्तीका लागि सहयोग आउने क्रम बढ्दो छ। नेपाली सेनाको करिब 129 जनाको प्राविधिक टोलीले सघाइरहेको छ। ढुवानीका लागि कतार निवासी आरके शर्माले ट्र्याक्टर उपलब्ध गराएका छन्। स्वयं अध्यक्ष घले दम्पतिले दुईवटा इन्टरलक ब्रिक उत्पादन गर्ने मेसिन र लाप्राकमा देखिएका पहेँला र निला टेन्टहरू दिएका छन् स्वयंसेवक र कर्मचारी मजदुरहरूका लागि। त्यस्तै उपाध्यक्ष भवन भट्टले स्वयंसेवक खटाएका छन् नमुना बस्ती पूर्ण नहुन्जेलसम्मका लागि। त्यस्तै एनआरएनए युकेका अध्यक्ष मुक्षेत्र गुरुङको नेतृत्वमा एनआरएन युकेले पनि प्राविधिक सहितको टोली खटाएको थियो 15 दिनको लागि। त्यस्तै व्यवसायी तथा अमेरिका संयोजक सोनाम लामा र हङकङ निवासी व्यवसायी तथा आइसिसी सल्लाहकार त्रिलोक गुरुङले पनि 15 दिनका लागि प्राविधिक टोली प्रायोजन गरेका थिए। यो त्रिलोक एम गुरुङको दोस्रो भौतिक सहयोग हो लाप्राकको लागि। स्वयं लाप्राक पुनर्निर्माणमा खटिँदा कमी महसुस गरिएको हातमा लगाउने पन्जा र राति सुत्दा प्रयोग हुने स्लिपिङ ब्याग करिब 2 लाख बराबरको प्रदान गरेका हुन्। अध्यक्ष घलेको उपस्थितिमा काठमाडौँ स्थित एनआरएनए को कार्यालयमा यस हस्तान्तरण कार्यक्रममा अमेरिका संयोजक सोनाम लामा, आइसिसी सदस्य जमुना गुरुङ, हङकङ एनसिसीका अध्यक्ष ललित सुब्बा, जापान एनआरएन अर्जुन अधिकारी, श्याम तामाङ, दिपा राई लगायत सचिवालयको उपस्थितिमा हस्तान्तरण गरिएको थियो। उक्त अवसरमा अध्यक्ष घलेले यसरी नै हरेक गैरआवासीय नेपालीहरूलाई आफूले सक्दो सहयोग गरी परियोजना सम्पन्न गराउन अनुरोध गर्नुभयो।
उहाँले धेरै कन्ट्रिब्युसन गरिराख्नु भएको छ। यो चाहिँ मिडल कन्ट्रिब्युसन जस्तो लाग्छ, किनभने पहिले पनि गर्नुभयो, अहिले पनि गर्नुभएको छ, फेरि पनि गर्छु भन्नुभएको छ। भनेपछि यो कन्टिन्युएसन होइन। यो चाहिँ करिब 2 लाखको आजको यो इक्विपमेन्टको के अरे यो ग्लोभ्स र स्लिपिङ ब्याग एकदमै चाहिने यो उहाँ, किनभने उहाँ आफै त्यहाँ गइसक्नुभयो, धेरैचोटि गइसक्नुभयो र उहाँले पहिले पनि ग्लोभ्सहरू दिनुभएको थियो, हन्ड्रेड्स अफ पेयर्स दिनुभएको थियो, अनि स्लिपिङ ब्याग पनि कन्ट्रिब्युट गर्नुभएको थियो। उहाँले लेबर पनि स्पोन्सर गर्नुभयो, उहाँको टिमै लिएर जानुभयो, त्यहाँ काम गर्नुभयो होइन। अनि त्यसपछि फेरि जानुहुन्छ, फेरि टिम लिएर आउँछु भन्नुभएको छ, फेरि थप 500 पेयर चाहिँ भन्सारमै अड्किएर बसेको छ भनेर भन्नुभएको छ। सो यो चाहिँ amazing, it's a great great contribution. अनि मैले के भन्न चाहन्छु भने हाम्रो यो 76 देशमा फैलिएको एनआरएनएको स्ट्रेन्थ भनेको यही हो। हामी मिलियन्स अफ एनआरएनहरू छन्, अलिअलि मात्रै थप कसै के अरे कन्ट्रिब्युसन गर्दाखेरि थोपा थोपाले यो समुद्र बन्छ। यो एभ्री इन्डिभिजुअलको कन्ट्रिब्युसन बिना यो हुन सक्दैन र सबै साथीहरूको मलाई लाग्छ each one of NRNs they have a desire to contribute, इच्छा छ, तापनि आफ्नो क्यापासिटी, आफ्नो रिसोर्सेसहरू, आफ्नो समय नहुन सक्छ। त्यो ठिक छ, सबैले गर्न त्यो लाखौँले चाहिँ गर्नै पर्छ र गर्न सक्छ भन्ने होइन, तर गर्ने चाहना छ, हामीले देखिरहेका छौँ। तर त्रिलोकजीले जस्तो अरू धेरै साथीहरूले गरिराख्नु भएको छ र धेरै साथीहरूबाट मसँग म आह्वान के गर्न चाहन्छु भने उहाँहरूले सकेको आफूसँग स्लिपिङ ब्याग र ग्लोभ्स छैन भनेदेखि समथिङ एल्स होला, समथिङ एल्स पनि छैन भनेदेखि अलिकति पैसा होला होइन, लेबर स्पोन्सर गर्न सक्नुहुन्छ, आफै जान सक्नुहुन्छ। सो यो चाहिँ युद्ध स्तरमा हामी काम गरिरहेका छौँ। त्यसैले मलाई लाग्छ एउटा खुसीको दिन हो। उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
त्रिलोक एम गुरुङले आफू पनि कन्स्ट्रक्सन कम्पनीको सञ्चालक भएकाले आफै पुगी काम गर्दा कमी महसुस भएका सामानको सहयोग गरेको, अझै यो सहयोग निरन्तर रहने पनि बताए।
त्यसमा पनि अझै यो लाप्राकमा अस्ति तपाईँ हामीसँगै गयौँ, त्यस्तो विकट ठाउँमा त्यो धेरै समस्या छ। जाडोको अब हामीले व्याख्या गर्न सक्दैनौँ, किटकिटाउने जाडो छ। त्यसै गरी काम गर्दाखेरि पनि तपाईँको के छ भने जबसम्म सेफ्टी राम्रो हुँदैन काम गर्नु हुँदैन भन्ने हाम्रो इन्टरनेसनल सेफ्टी पोलिसी छ र त्यसमै हामी काम गरिरहेको कारणले गर्दाखेरि त्यहाँ पनि हामीले अस्ति गरेर गयौँ। जुन पन्जाहरूको क्वालिटी छ त्यति साह्रो राम्रो छैन र त्यो पन्जा पनि अपुग भएको कारणले गर्दाखेरि विशेष अहिले चाहिँ हामीले प्राथमिकता चाहिँ केमा दिनुपर्छ भन्ने कुरालाई नै मध्यनजर गरेर अहिले हामीले त्यो मौसमको कारणले गर्दाखेरि र काम पनि अब एकदम नै स्पिडमा गइरहेको, द्रुत गतिमा गइरहेको हुँदाखेरि हामीले यो ग्लोभहरू चाहिन्छ भन्ने मैले त्यो कुरा चाहिँ नि मलाई लाग्यो र अलि यो मैले सप्लाई गरेको छु। र त्यसपछि अरू डस्ट मास्कहरू, आई गगल्सहरू चाहिन्छ, अनि त्यसपछि अरू पनि यो तपाईँको फर्स्ट एड बक्सेसहरू त्यो पनि मैले लिइराखेको छु। योपालि ल्याउन सकिनँ त्यो वेटको कारणले गर्दाखेरि। तिनीहरू पनि फेरि आउने दिनहरूमा समय अनि हाम्रो प्रोजेक्टको स्थितिअनुसार के के को आवश्यकता पर्दछ त्यो चाहिँ हामी सप्लाई गर्ने नै छौँ।
तपाईँको कम्पनीले फेरि पनि त्यहाँ चाहिँ भोलिन्टियरहरू खटाउँदैछन् एक्सपर्टिज सहित?
अवश्य, अहिले हामी अध्यक्ष डाक्टर शेष घलेज्यूसँग अनि हाम्रो आइसिसी मेम्बर श्रीमती जमुना गुरुङसँग चाहिँ हाम्रो कुरा भयो र अहिले हामी अब यो मे 31सम्ममा सक्दो चाहिँ सबै डिपिसीको कामहरू चाहिँ सक्ने र त्यसलाई एकदमै स्पिड बढाएर लैजाने भन्ने जुन खालको आज हाम्रो डिस्कसन भयो, त्यही अनुसार अहिले हामीले चाहेको चाहिँ नि रिसोर्सेसमा, म्यान पावरमा, विशेष गरी मिस्त्रीहरू अनि त्यसपछि चाहिँ नि सेमी स्किल, स्किल वर्करहरू भएको हुँदाखेरि अब हामी 3वटा ग्रुप, हरेक ग्रुपमा 2जना मिस्त्री अनि 4जना वर्कर्सहरू, त्यो तरिकाले हामी 3वटा बनाउन लागिरहेका छौँ। र त्यसको त्यो बिल्डिङ अहिले प्रोसेस मैले फोनहरू गरिसकेको छु र सक्दो एक हप्ताभित्र होइन भने 2 हप्ताभित्र हामीले उनीहरू डिप्लोय गरेर पहिला जस्तै फेरि यो कामलाई हाम्रो जुन एउटा फ्ल्यागसिप प्रोजेक्ट छ त्यसमा चाहिँ अति द्रुत गतिले चाहिँ अगाडि बढाउनुतिर हामी लागिरहेका छौँ।
त्यस्तै अमेरिका संयोजक सोनाम लामाले यस्तो सहयोगले परियोजना सम्पन्न मात्र होइन, परियोजनाप्रति आफ्नोपन पनि जगाउँछ। म उहाँ र उहाँ जस्तै सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु।
लापराकमा जाँदाखेरि उहाँले 20वटा भोलिन्टियरमा त्यहाँ 5वटा मेरो र दुईजना मिलेर गरेको थिएँ। त्यसमा चाहिँ राम्रो काम गरेको रहेछ। उहाँले चाहिँ यति ठुलो जिम्मा बारम्बार आएर लापराको विषयमा सोधिरहनुहुन्छ, यो प्रोजेक्ट हामीले सक्सेस गर्नैपर्छ भन्ने कुरामा छ। अझै भोलि पनि हामी त्यहाँ लापरा जाँदैछौँ। त्यसलाई के छ भने हामी एउटा च्यालेन्जको हिसाब छ, रिमोट एरियामा त्यस्तो ठाउँमा त्यो चाहिँ एउटा नमुना मोडल भिलेज बनाउँदैछ। त्यस कारण उहाँको जुन काममा चाहिँ म चाहिँ एकदम official, I'm proud to him. Tilak जस्तो हाम्रो तिलकजी आइसीको सल्लाहकार जस्तै हाम्रो ग्लोबलमा चाहिँ 75 देशमा यति साथीभाइहरू छ, सबैले यस्तो जिम्मा लियो भने यो हाम्रो प्रोजेक्ट अनसक्सेस भने चाहिँ सक्सेस हुन्छ। त्यसको कारण चाहिँ सबैले आएर चाहिँ हेल्प गर्नुहोस्। कुनैबाट अघि हाम्रो आदेशज्यूलाई भने भयो, भएको मान्छेलाई अलिकति जे चिज एउटा सिलिङ ब्याग भयो, भन्छ भयो, अलिकति पैसा भयो, पैसालाई नभए भोलिन्टियर गर्नु भनेको चिज त्यो आवश्यक छ। यो सबै हाम्रो सबैको जिम्मा हो, यो कसै व्यक्तिको होइन, यो एउटा चाहिँ एउटा संस्थाको चिज हो, त्यसलाई सबैको आवश्यक छ। 75वटा देशमा भएको सबैले जिम्मा लिएर चाहिँ यसलाई हाम्रो प्रोजेक्ट हाम्रो संस्थाको भन्ने चाहिँ लाग्यो भने आवश्यक हामी सक्सेस हुँदैछ।
यो सहयोग त्रिलोक गुरुङले सञ्चालन गर्दै आएको हङकङको गोर्खा इन्टरनेसनल र मकाउको कम्पनीले गरेको हो। यो भयो लापराकमा निर्माण भइरहेको नमुना बस्तीप्रति गैरआवासीय नेपालीहरूको लगाव, प्रेम र सहयोगको बारेमा। यति मात्र होइन, अहिले गैरआवासीय नेपालीहरूको अपनत्व पनि बढिरहेको छ शेष घले दम्पति द्वयको लगावको कारणले। यस विषयमा फेरि पनि हामी अर्को अपडेट दिने नै छौँ, तर यतिखेर फेरि पनि पालो भएको छ एउटा ब्रेकको। ब्रेकपछि फेरि पनि यहाँहरूलाई स्वागत छ। म तपाईँहरूकै सहयात्री राजेन्द्र भट्ट नेपाली। अब कुराकानी गरौँ काठमाडौँको बालुवाटारमा निर्माण भइरहेको एनआरएनए को हेड क्वार्टरको बारेमा। यसपटक अध्यक्ष घले भने निकै असन्तुष्ट देखिए निर्माण कन्ट्र्याक्ट पाएको कम्पनीसँग। हेरौँ यो रिपोर्ट।
आगामी सेप्टेम्बर महिनाभित्र निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने सम्झौता भएको थियो रबिना कन्स्ट्रक्सनसँग। पटक पटक अनुरोध गर्दा पनि रबिना कन्स्ट्रक्सनले काममा तीव्रता नदिएकोमा अध्यक्ष घले असन्तुष्ट।
हामीले प्लान गरेको भन्दा धेरै पछाडि छ यो प्रोग्रेस, त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको। हामीले भनेको भने छ, मिटिङ गरेको गरेको छ, प्रोजेक्ट म्यानेजरले फलोअप गरिराखेको छ। अनि हामी खुसी छैनौँ यो प्रगति देखेर। कन्ट्र्याक्टरले धेरै मान्छे मोबिलाइज गरेको छैन, त्यसैले सन्तोषजनक छैन कामको प्रगति। तर पनि अझै पनि यो एचिभेबल छ। यो सिद्ध्याउनलाई सेप्टेम्बरको एन्डसम्म जुन चाहिँ सिद्ध्याउने डेडलाइन हो हामीले सुरुमै दिएको, मैले के भनेको छु भने त्यसलाई स्टिल पनि त्यसलाई डेडलाइन राख्ने र त्यसबाट नयाँ प्रोग्राम, नयाँ वर्क प्रोग्राम चाहिँ दिनु मलाई दिनु भनेर भनेको छु मैले अस्तिको मिटिङमा। सो अझै पनि हामी अप्टिमिस्टिक छौँ कि सेप्टेम्बरको एन्डमा यो सकिन्छ, यो कन्ट्र्याक्ट सकिन्छ र यो घर तयार हुन्छ र ग्राउन्ड फ्लोर, हाम्रो टार्गेट चाहिँ ग्राउन्ड फ्लोर चाहिँ हामी मुभ हुनलाई, अफिस सर्नलाई रेडी हुने भनेको हो। तर यो चाहिँ एकदमै सजिलो ठाउँ, काम गर्नलाई सजिलो ठाउँ हो र सबै एकदम पाएक परेको छ। सबै कुरा मेटेरियल राख्नको लागि, एक्सेसिबिलिटीको लागि यस्तो सजिलो ठाउँमा सबै कुरा साधन सम्पूर्ण कुरा पाइराखेको ठाउँमा यो काम ढिलो भइराखेको हुनाले एकदमै चिन्तित छौँ हामी। तर चाहिँ गर्न चाहिँ सकिन्छ, त्यही कुरा मैले ठेकदारलाई भनेको छु, यो गर्नै पर्छ।
अनि हामीले अहिले पेनलाइज गरिराखेका छौँ under the terms of contract, काम ढिलो गरेको हुनाले। अनि I'm very hopeful that यिनीहरूले चाहिँ स्पिड अप गर्छ होला काम।
भवन निर्माण संयोजक सोनाम लामा पनि कन्स्ट्रक्सन कम्पनीको आलेटाले गर्ने कामप्रति असन्तुष्ट देखिन्थे, तर पनि आगामी अक्टोबर महिनामा कार्यालय सार्नेमा भने आशावादी देखिन्छन्।
अब आज हाम्रो अध्यक्षजी पनि भिजिट गर्नुभयो, उहाँ पनि अस्ति एक महिना जति बाहिर जानुभएको थियो, एक डेढ महिना। म बिचमा एकचोटि आएको थिएँ। त्यो गर्दाखेरि अब हाम्रो प्रोग्रेस जुन अब कन्स्ट्रक्सन काम गरेको अलिकति ढिले, अलिकति कमजोर भएको छ। त्यसले गर्दाखेरि होइन अबको दिनमा उहाँहरूलाई अब दलान गर्दैछ। यो मेन पोस्ट यो अब यो सिद्धिने बित्तिकै हाम्रो चाहिँ प्रोग्रेस धेरै छिटो अगाडि आउन सक्छ। अब यसकारण चाहिँ अब जुन कन्स्ट्रक्सन कम्पनीलाई अलिकति ढिले काम गरेको छ, अलिक कमी कमजोरहरूले उहाँले सुधारेर अब छिटै गर्न सक्छ होला। त्यो साथसाथै अक्टोबरभित्र चाहिँ अब यो माथि उठाउनु पर्ने हाम्रो चाहिँ सेप्टेम्बरसम्ममा चाहिँ उहाँहरू ड्यु डेट टाइम टेबल दिएको छ, त्यतिमा उहाँले सिधाउनु पर्ने कुराहरू छ। अब उहाँले छिटै अब 4-5 महिनामा चाहिँ उहाँले सक्नुहुन्छ होला।
हङकङ र मकाउमा कन्स्ट्रक्सन कम्पनी सञ्चालन गरिरहेका आइसिसी सल्लाहकार त्रिलोक एम गुरुङले पनि कामदारको सुरक्षामा अपनाउनु पर्ने न्यूनतम पूर्वाधार पनि पुरा नगरेकोमा रविना कन्स्ट्रक्सनसँग गुनासा गरे।
र अर्को साइट म्यानेजमेन्टमा पनि धेरै नै इम्प्रुभ गर्नुपर्ने, जस्तो लाइक विशेष गरेर यो सेफ्टीमा सबै कुराले हेर्दाखेरि अब हामीले बाहिरको व्यक्तिहरूसँग कुरा गर्दाखेरि यो चाहिँ टोटल्ली अनएक्सेप्टेबल हो। सबै चप्पलमा आइरहेका छन्, अनि कसैकोमा चाहिँ तपाईँको चाहिँ ग्लोभ्सहरू छैन होइन। अब उतातिर चाहिँ त्यो कटिङको काम भइरहेको छ, त्यो कटिङ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो क्लियर ग्लास चाहिँ लाउनुपर्छ, त्यो आई प्रोटेक्सनको लागि हो।
गोर्खा च्यानलका लागि बालवाटार एनआरएनए हेडक्वार्टर बिल्डिङबाट म अर्चना शर्मा।
यो भयो एनआरएनए को निर्माण भइरहेको हेड क्वार्टरको बारेमा। फेरि पनि अब म यहाँहरूलाई लैजान चाहन्छु त्यही लाप्राग, जहाँ अध्यक्ष डाक्टर घलेको नेतृत्वमा एउटा समूह फेरि पुग्यो वैशाख 12 गतेको सम्झनाको लागि र गाउँलेहरूसँग छलफल गर्यो कि आगामी दिनमा हामी काम कसरी गर्न सक्छौँ भन्ने बारेमा। हेरौँ यो रिपोर्ट। महाभूकम्पको एउटा पीडित पात्र गोर्खाको लाप्राग, जहाँ गैरआवासीय नेपालीहरूले नमुना बस्ती निर्माण गरिरहेका छन्। वैशाख 12 गते 2 वर्ष पुरा भएको दिन अध्यक्ष घलेको नेतृत्वमा पुनः लाप्राग पुगे। गाउँलेहरूसँग भलाकुसारीका साथै निर्माण प्रगतिको विवरण लिन। केही दिन अघि मात्रै लामो समय अध्यक्ष घलेको टोलीले पुनर्निर्माणको काम गर्दै बिताएको थियो। यस वैशाख 12 गतेको टोलीमा भने सोनाम लामा, त्रिलोक यम गुरुङ, युकेका अध्यक्ष मुक्षेत्र गुरुङ, अस्ट्रेलियाकी दिपा राई, श्याम तामाङ लगायतको टोली सम्मिलित थियो। दृढ सङ्कल्प अनि काम गर्छु भनेपछि गरेरै छाड्न पर्ने स्वभावले गर्दा यो अक्टोबरसम्ममा यो सम्पन्न गरेर एनआरएन डेको दिनमा यो साँचो हस्तान्तरण गर्ने काम जसरी पनि सक्नुहुनेछ भने हामीलाई पनि विश्वास छ उहाँहरूको यो लगन, यो मेहनतले गर्दा। हवस् त आजको लागि यति नै। यो नमस्ते युरोप कार्यक्रम यहाँले लन्डनबाट प्रसारण हुने गोर्खा च्यानल, त्यस्तै गरेर नेपालमा निकै लोकप्रिय रहेको युट्युब च्यानल हाइलाइट्समा पनि तपाईँले हेर्न सक्नुहुनेछ भने हामी तपाईँहरूलाई एनआरएन र एनआरएनहरूका गतिविधिहरू प्रस्तुत गरिरहनेछौँ। र आगामी जर्मनीको कोलनमा हुने नेपाल डेमा भेट्ने बाचाका साथ आज म अनि मलाई यतिखेर छायाङ्कन गर्न सघाउनुहुने अर्चना शर्माका साथ बिदा दिनुहोस्। जय Nepal। This program is sponsored by Sanima Bank, NRN's Bank.